मेरो समादरणीय मित्र, तपाईको कुनै पनि काम बनिरहेको छैन, जे काम गरे पनि असफलता मात्रै हात लागिरहेको छ, जता फर्केर हिँडे पनि सफलता भन्ने हुँदै हुँदैन, हात लाग्दै लाग्दैन। जुन क्षेत्रमा लगानी गरे पनि उपलब्धि भन्ने शून्य छ। लगानी गरेको पैसा फसिरहेको छ, सापट्टि दिएको पैसा डुबिरहेको छ, कतैबाट आउँदै आउँदैन, मुनाफा भन्ने छँदै छैन। यस्तो परिस्थितिमा के गर्ने त? जुन कामका लागि भनेर गयो त्यो कामसँग सम्बन्धित व्यक्तिले पनि फोनै उठाउँदैन। भोलि आइज भन्छ, पर्सि आइज भन्छ, अर्को दिन आइज भन्छ, टारेको टारै छ। भोलि गयो भेटिँदैन, पर्सि गयो अनेक बहाना गर्छ। यसरी समयको बर्बादी मात्रै भइरहेको छ। फोन लगाउँदा लगाउँदा हजारौँ रुपियाँ फोनमा खर्च भइसक्यो, जुत्ताका तलुवा फाटिसके, तर काम बनिरहेको छैन। यस्तो अवस्थामा तपाईको कुनै पनि परिस्थितिले साथ नदिरहेको अवस्थामा यो अवस्थालाई सुधार्न काम बन्ने विधि र उपाय, एकदमै सरल उपाय र विधि दिन्छु म तपाईलाई। भिडियो अन्तसम्म ध्यान दिएर तपाईले हेर्नुहोला कि तपाईले कमेन्टमा लेखिरहनुहुन्छ मेरो यसो गरे काम बनेन, उसो गरे काम बनेन भन्नुभएको कारणले गर्दा फेरि म तपाईलाई यी कुराहरू जानकारी दिँदैछु, ताकि तपाईले एउटै कामका लागि बार बार 10 बार धाउन नपरोस् भन्नका लागि। के गर्ने त ध्यान दिनुहोस् है। तपाईले के गर्न पर्यो भन्दाखेरि मेरो प्यारे हजुर, गोपी चन्दन भन्ने सुन्नु भएको छ कि छैन? चन्दन भन्ने त थाहा होला, गोपी चन्दन कतिपयलाई थाहा नहुन सक्छ। गोपी चन्दन थाहा छ कि छैन? थाहा छैन भने सोध्नुहोस् जानकारहरूलाई, खोज्नुहोस् गोपी चन्दन कहाँ पाइन्छ। गुरु पण्डित ज्योतिषहरूलाई सोध्नुहोस्, ज्योतिषीहरूले बताउन सकेनन्, गुरु पण्डितहरूले बताउन सक्छन्, गुरु पण्डितले बताउन सके ज्योतिषीहरूले बताउन सक्छन्। पूजा सामग्री पाइने पसलमा तपाईँले पाउन सक्नुहुन्छ। सोध्नुहोस्, खोज्नुहोस्, गोपी चन्दन पूजा सामग्री पाउने पसलमा पनि किन्न पाइन सक्छ। ध्यान दिनुहोस्, आफ्नो पायक क्षेत्र अनुसार तपाईँले पत्ता लगाउन सक्नुहुन्छ इच्छा भयो भने। हामी चन्दनको प्रयोग गर्छौँ। गोपी चन्दन विशेष गरी दक्षिणी भारतको पनि दक्षिणी भागमा बहुतै लोकप्रिय र पवित्र र प्रचलित रूपले प्रयोगमा ल्याइन्छ यो गोपी चन्दन। नेपालमा अर्को चन्दनको तुलनामा गोपी चन्दन अलिकति कम प्रयोग गरिन्छ, त्यस कारणले कतिपयलाई थाहा नहुन सक्छ। जे होस्, जसरी हुन्छ खोज्नुहोस्। राम्रो कार्यको लागि अलिकति कठिनाई र सङ्घर्ष त गर्नै पर्यो, हैन? अलिकति दुःख नगरी त कहाँ हुन्छ र? तपाईका लागि राम्रो हुन्छ भने पछाडि हट्नु हुँदै हुँदैन। खोज्नुहोस् गोपी चन्दन है। गोपी चन्दनलाई गलाउनुहोस्, गलाउनुहोस् र घोटेर कसरी भनेको पानीमा, शुद्ध पानीमा भिजाउनुहोस्। त्यो गोपी चन्दन भिजाएर घोटेर तपाईले शिवलिङ्गमा लगाउनुहोस्। शिवलिङ्गमा गोपी चन्दन लेप गरिदिनुहोस्, लगाइदिनुहोस्, चढाइदिनुहोस्। बिहान उठेर स्नान आदि सकेर सफा वस्त्र धारण गर्ने अनि गोपी चन्दनलाई शिवलिङ्गमा अर्पण गरिदिने, शिवलिङ्गमा लगाइदिने। शिवलिङ्गको त्रिपुण्डमा लगाइदिनुहोस्। तपाईको तीनवटा औँलाले शिवलिङ्गको त्रिपुण्डमा लगाएको, अर्पण गरेको गोपी चन्दन आफ्नो छातीमा लगाउनुहोस्, छातीमा लगाउनुहोस् र तपाईको जुन काम बनिरहेको छैन, जुन काम तपाईका लागि महत्त्वपूर्ण छ त्यो काममा जानुहोस्। तपाईको काम जसरी पनि बन्छ। सोमबारका दिन बिहानबाट यो काम सुरु गर्नुहोस् र दैनिक रूपमा तपाईले यो कार्य गर्न सक्नुहुन्छ। तपाई दशौं फोन कल लगाइरहनु पर्दैन, दशौं जोर जुत्ताको तलुवा ख्याउनै पर्दैन। शिवलिङ्गको त्रिपुण्डमा लगाएको गोपी चन्दन लगाएर घरबाट निस्किनुहोस्। दैनिक रूपमा बिहान उठ्ने, स्नान आदि गर्ने, सफा वस्त्र धारण गर्ने। अघिल्लो दिन नै तपाईले गोपी चन्दन भिजाएर राख्नु भएको हुन्छ। त्यो भिजाएको गोपी चन्दन शिवलिङ्गमा लेपन लगाउने। अब सँगसँगै तपाईले जल चढाउने, दुध चढाउने भन्ने विषयमा त मैले भन्न पर्दैन। पूजाको विधि तपाईले त आफ्नो किसिमले गर्नुहोस्। सँगसँगै पूजा गर्दा गोपी चन्दनले शिवलिङ्गमा लेपन गर्नुहोस्, लगाइदिनुहोस्। त्रिपुण्डमा जब तपाईले शिवलिङ्गभरि लगाउनुहुन्छ, गोपी चन्दन लगाइसक्नुहुन्छ, त्यसपछि तपाईले अन्तमा के गर्नुहोस् भने शिवलिङ्गमा लगाएको, त्रिपुण्डमा लगाएको गोपी चन्दन आफ्नो छातीमा लगाउनुहोस्। तीनवटा औँलाले लगाउनुहोस् र तपाई आफ्नो दैनिकी कार्य सुरुवात गर्नुहोस्। अझ तपाईले विस्तारमा जान्न चाहनुहुन्छ भने तपाईले सोमबारबाट सुरु गरेको राम्रो। तपाईलाई समस्या परेको बखतमा ओम नमः शिवायको मन्त्रोच्चारण गर्दै कुनै बार पनि यो उपाय विधि गर्न सक्नुहुन्छ, बहुत समस्या पर्यो भने। तर सोमबारबाट सुरु गरेको अझ बढी प्रभावकारी हुन्छ तपाईलाई। सोमबारको दिन बिहान ब्रह्ममुहूर्तमा उठेर आफ्ना दुवै हातको दर्शन गर्ने ओछ्यानमै। तपाईलाई अगाडिको भिडियोमा पनि मैले बताइसकेको छु। बिहान आफ्नो दैनिकी बहुत समस्या परेको छ, जसो गरे पनि काम बनिरहेको छैन भने तपाईको नियमितता बिग्रिरहेको हुनसक्छ। त्यस कारणले बिहानै उठ्ने, ब्रह्ममुहूर्तमा उठेर मोबाइल हेर्नतिर नलाग्ने, हैन, मोबाइल जतासुकै होस् एकछिनका लागि छोडिदिनुहोस्, दुवै हात जोड्नुहोस् र तपाईले ओछ्यानमै ओम नमः शिवायको मन्त्र उच्चारण गर्नुहोस्। अनि यदि पुरुष हुनुहुन्छ भने दाहिने खुट्टा, महिला हुनुहुन्छ भने बायाँ खुट्टाले पहिलो पाइला जमिनमा राख्नुहोस् अनि भूमि माता की जय भन्दै उठेर स्नान आदि गर्नुहोस्। मलमूत्र त्याग र स्नान गरिसकेपछि सफा वस्त्रको धारण गर्नुहोस्। मैले विस्तृतमा तपाईलाई बताउँदैछु है। वस्त्र धारण गर्दा तपाईले धेरै कालो, धेरै निलो र धेरै सेतो यी गाढा रङ भएका कपडाहरू नलगाउनुहोला। वस्त्र धारण गरिसकेपछि एक गिलास जति गाईको दुध लिनुहोस्, काँचो दुध है, दुध लिनुहोस्। अघिल्लो दिनमै भिजाएर राखेको गोपी चन्दन होला, त्यो गोपी चन्दन र दुध, त्यसै गरी दियो, त्यसै गरी धूप जे छ लिएर सरासर शिव मन्दिर जानु। शिव मन्दिरमा पुगेर शिवलिङ्गमा पूजा गर्नुहोस्। शिवलिङ्गमा गाईको दुध चढाएर गाईको दुधले स्नान गराउनुहोस् शिवलिङ्गमा। त्यसपछि तपाईले गोपी चन्दन अर्पण गर्दै ओम नमः शिवायको मन्त्रोच्चारण गर्दै प्रणाम गर्दै मेरा हरेक मनोकामनाहरू पूरा हुन् भन्दै याचना गर्दै शिवलिङ्गमा लागेको गोपी चन्दनलाई आफ्ना हातका औँलाले छातीमा लगाउनुहोस् है। दाहिने हातले लगाउनुहोस्, तीनवटा औँलाले लगाउनुहोस्। बुझ्नुभयो कि भएन? तपाईले तीनवटा औँलाले दाहिने हातले यसरी छातीमा लगाउनुहोस्। यति गरेपछि आफ्नो जुन काम हो त्यो काममा जानुहोस्, तपाईलाई बहुतै सकारात्मक उपलब्धि मिल्नेछ। सकेसम्म हरेक सोमबार नियमित यस्तो कर्म गरिरहँदा, यो विधि गरिरहँदा तपाईलाई एकदमै राम्रो हुन्छ। सक्नुहुन्छ भने हप्ताको एकपटक अनिवार्य यो विधि गर्नुहोस्। सक्दै सक्नुहुन्न भने तपाईले आफ्नो विशेष काम र कर्ममा निस्कनुभन्दा अगाडि यो हरेक पटक यो विधि बिहान गरेर मात्रै आफ्नो दैनिकीको सुरुवात गर्नुहोस्। तपाईलाई कसरी चमत्कारिक लाभ मिल्नेछ तपाई आफै थाहा पाउनुहुन्छ। तर तपाईमा विश्वास र भगवान शिवमाथि आस्था हुनु पर्यो, श्रद्धा हुनु पर्यो, अन्तर्मनले शिवजीलाई मान्नु पर्यो, देखावटीपनले होइन कि मनले मान्नुहोस्, बस यति काम बन्छ। उस्तै पऱ्यो भने भगवान शङ्करलाई पनि गाली गर्ने, यो विष भाङ धतुरो खाने भगवानको के पूजा गर्ने भन्न पनि नछोड्ने, तर मेरो काम पनि सफल होस् भन्ने जस्तो खालको दोभाषे चरित्र लिएर यस्ता कार्यहरू गरेर फेरि अर्थ छैन। यो विधि गरेको व्यक्तिलाई कसैले टार्न सक्दैन भनेको छ। पहेँलो चन्दन भन्दा गोपी चन्दन बहुतै शक्तिशाली हुन्छ। त्यसमाथि शिवजीको लागि गोपी चन्दन बहुतै प्रिय लाग्छ। तसर्थ गोपी चन्दन भगवानलाई लगाइदिनुहोस्। कोही व्यक्तिले तपाईको पैसा खाएर गयो, पैसा तिर्नै खोज्दैन, पैसा दिनै खोज्दैन, सयौं कल फोन लगाइसक्नुभयो, पचासौं पटक तपाईले उसलाई भेटेर भनिसक्नुभयो कि मलाई मेरो पैसा चाहियो, मलाई समस्या पर्यो, मलाई मेरो पैसा चाहियो, तर उसले सुनेको नसुने गर्छ। तपाईले अर्को व्यक्तिलाई पैसा तिर्नु छ, तर तपाईले दिएको व्यक्तिले तपाईलाई पैसा दिँदै दिँदैन, टेर्दै टेर्दैन। उसले तपाईको सातो खाइसक्यो, मेरो पैसा दे दे न त तँलाई पुलिस चौकी पुर्याउँछु भनिसक्यो, यसो गर्छु उसो गर्छु भनिसक्यो, तर उसले दिँदै दिँदैन। सोमबार बेलपत्रको बीचको पत्तामा, बेलपत्र हुन्छ नि, तीन पात भएको बेललाई बेलपत्र भनिन्छ नि, तीनवटा पात सहितको पत्तालाई बेलपत्र भनिन्छ नि। हो, यो तीन पातको बेलपत्र हुन्छ नि, ती मध्ये बीचको पत्ताको कुरा गर्दैछु है म। बेलपत्र भनेको त थाहा छ नि तपाईँलाई, बेलपत्र खोज्न त गाह्रो हुन्न नि तपाईँलाई। हो, यो बेलपत्रभरि पुरै गोपी चन्दन लगाउनुहोस्, पुरै पातभरि गोपी चन्दन लगाउनुहोस्। हस्तकमलको बीच भागमा, हस्तकमलको बीच भागमा राखेर गोपी चन्दन लगाउनुहोस्। स्कन्द पुराणको उमाखण्डमा यो बताइएको छ, जान्न मन भए पल्टाउनुहोस् स्कन्द पुराण। स्कन्द पुराणमा गएर हेर्न सक्नुहुन्छ तपाईँले। तपाईँले जुन व्यक्तिसँग धन लिनु छ, आफ्नो जुन समस्या छ त्यो समस्या वा सफलता माग गर्दै बाँकी दुई पातलाई अर्को हातले छोप्दै शङ्कर भगवानको अथवा शिवलिङ्गमा त्यो चिप्काइदिनुहोस्। भनेको तेस्रो पात, जस्तो तीनवटा पात भएको बेलपत्रको बीच भागमा तपाईँले गोपीचन्दन लगाउनु भयो है, शिवलिङ्गमा त्यो चप्काइदिनु भयो, दुई पातलाई अर्को हातले छोप्दै शङ्कर भगवानको यसरी तपाईँले चिप्काइदिनुहोस्, टाँसिदिनुहोस् र शुद्ध जल, एक लोटा जल शङ्कर भगवानलाई अर्पण गरिदिनुहोस्। मात्र 3 सोमबारदेखि 7 सोमबार तपाईँले सही तरिकाले यो कार्य गर्नुहोस्। हात जोडेर पैसा फिर्ता गर्नेछ तपाईँलाई। बेलपत्रमा गोपीचन्दन लगाएर शिवलिङ्गमा टाँसिदिनुहोस्, अर्पण गरिदिनुहोस्, पूर्ण विश्वासका साथ गर्नुहोस्, यो लाभ तपाईँलाई मिल्छ। तपाईँको कोही छैन, कसैले साथ दिँदैन, तपाईको साथमा भगवान शिवजी हुनुहुन्छ, भगवान शङ्कर हुनुहुन्छ। एक्लो महसुस नगर्नुहोस्, जसको कोही छैन उसको भगवान शङ्कर हुनुहुन्छ। उहाँमाथि विश्वास र श्रद्धापूर्वक गरेका कुनै पनि सेवा, कुनै पनि कार्य, कुनै पनि माग अपूर्ण रहँदैनन् मेरो प्यारे हजुर। पूर्ण विश्वास र निष्ठताका साथ गर्नुहोस् यी कार्य, तपाईलाई लाभ मिल्नेछ। ओम नमः शिवाय।